नमस्ते, लसो फ्याफुल्ला टसिदिले सम्बन्धमा आज चाहिँ हामी विशेष गरी यो स्वयम्भू नागार्जुन डाँडा स्थित यो व्हाइट गुम्बामा आएको छु। एकदम स्वयम्भूकै सबैभन्दा एकदमै आकर्षक र एकदम ठुलो गुम्बाको रूपमा पनि मान्न सकिन्छन्। अनि 2082 साल जेठ 3 गतेदेखि लिएर 12-13 गतेसम्म चाहिँ खुला रहनेछ भन्ने जानकारी छ। हाल चाहिँ 10 करोड अमिताभ बुद्धको मन्त्र ओम अमि देवारी जप साधन भइरहेको छ। यसको बारेमा पनि हामी केही जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल सुफ्या बोल्ला। साथै हाम्रो यस युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। मनमा लागेको कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।
दोजे छासे तिलो नारो मार्पा मिला गोबा तमसे नपो बदाम पल्देन कागे लामा नमला सोन्दे नमो बुद्ध धर्म संघाय। सर्वप्रथम त्रिरत्नलाई वन्दना गर्दछु। विशेष गरी परम ढुप्पा काग्यु परम्पराको परम गुरुहरूको शरणमा म वन्दना गर्दछु। र आज म व्हाइट गुम्बामा छु। मेरो नाम पेमा दोर्जे लामा निशाल तामाङ हो र आज म तपाईहरू सम्पूर्णलाई विशाल लामाको युट्युब च्यानल मार्फत यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाहिँ बनाउँदैछु। तपाईहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, साथै लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला यो युट्युब च्यानललाई। सुरु ढिलाइ नगरी हामी अघि बढ्नेछौँ। विशेष गरी यहाँ जुन स्वयम्भू स्थित नागार्जुन नगरपालिकामा अवस्थित रहेको यो व्हाइट गुम्बा चाहिँ विगत लामो समय बन्द थियो र हालै जुन जेठ 3 गतेदेखि चाहिँ 13 गतेसम्मको लागि चाहिँ यहाँ ओपन भएको छ। र यो ओपन भएको समयमा विभिन्न ठाउँबाट धेरै जुन श्रद्धालु भक्तजन लगायत पर्यटकीय रूपमा आन्तरिक एवं बाहिर पर्यटकहरू पनि यहाँ आउनु भएको छ। तर पनि यहाँ उहाँहरू आउने क्रममा केही गतिविधिहरूले चाहिँ यहाँका विशेष गरी यहाँ 10 करोड अमिताभ बुद्धको मन्त्र जप कार्यक्रम रहेको हुँदा अलि हुनाले चाहिँ यहाँ आउने व्यक्तिहरूले चाहिँ अलि अनुशासित भएर धेरै हल्ला नगरिकन यहाँ भएका फुल गार्डनहरूमा बगैँचाहरूको जुन पातहरू हल्लाउने भाँच्ने लगायत यहाँ धेरै कार्यहरू भएको भन्ने यहाँ को व्यवस्थापनमा कम्प्लेन आएको हुनाले चाहिँ यसो नगरिदिनु हुनमा म हार्दिक यहाँ पाल्नुहुने जति पनि पर्यटकहरू हुनुहुन्छ एवं यहाँ गुम्बा एवं चैत्य विहार भनेको हाम्रो धार्मिक स्थल हो। हामीले धर्म गर्ने ठाउँमा आएपछि हामीले धर्म गर्न सिकौँ। त्रिरत्न सद्धर्मको बुद्ध सत्यको मार्ग अपनत्व गर्नुभएको भगवान बुद्धको शरणमा जाउँ। यहाँ हल्ला गर्ने जस्ता गतिविधिले हामीले असल नागरिकको परिचयबाट हामी वञ्चित हुन सक्छ। त्यस कारणले म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, यहाँ व्हाइट गुम्बामा जति पनि पाल्नुहुन्छ तपाईँहरू अनुशासित भएर साइलेन्ट बसेर शान्त रूपमा आउनुहोस्, परिक्रमा गर्नुहोस्, केही फोटोहरू खिच्नुहोस्, तर रूपमा बसिदिनु होला। यो एकदम तपाईँहरूको लागि जानकारीमूलक भिडियो मेरो हार्दिक अनुरोध छ। अन्त्यमा यो युट्युब च्यानललाई सक्दो सेयर र सब्सक्राइब गर्नु होला। लासो थुजेजे। नमस्ते, लासो फ्यापुला तसिदेले। म निशाल तामाङ पेमा दोर्जे लामा। अहिले म स्वयम्भू स्थित व्हाइट गुम्बा छौँ र यो चाहिँ विशेष गरी पाल्डुपा काग्यु परम्पराको गुम्बा रहेको छ र यसमा चाहिँ आज जुन 14औं दिन भइसकेको छ, यो 82 साल जेठ 3 गतेदेखि चाहिँ 13 गतेसम्म चाहिँ यो गुम्बा खुलेको छ। किन खुलेको छ भन्दाखेरि हाम्रो परम पावन पूजनीय 12औं ढुप्पा निर्माणकाय ढुप्पा रिम्पोछेको चाहिँ माता एवं आमाको चाहिँ देहान्त भएको र उहाँको आमाको लागि यो चाहिँ विशेष गरी अमिताभ बुद्ध सङ्घी होबामेको चाहिँ 10 करोड जप सुरु भएको छ। र इच्छुक महानुभावहरू, तपाईँहरू श्रद्धालु भक्तजन, धर्मप्रेमी एवं बुद्ध धर्मलाई साँच्चै नै माया गर्नुहुने, नजिकको दृष्टिकोणले हेर्नुहुने सम्पूर्ण चाहिँ यो स्वयम्भू स्थित जुन व्हाइट गुम्बामा चाहिँ पालेर तपाईहरूले अतुलनीय पुण्य लाभ लिने र साथसाथै त्यति मात्र नभएर यहाँको महत्त्वपूर्ण तीर्थ स्थलहरूको भ्रमण पश्चात तपाईले गरेको अकुशल कर्महरूलाई शोधन गरेर थप पुण्य सञ्चय गर्ने चाहिँ तपाईँ हामी जो कोहीलाई पनि सुनौलो अवसर भएको हुनाले तपाईहरू सम्पूर्णको गरिमय उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। साथै अमिदेवारी अर्थात् भगवान अमिताभ बुद्ध एवं सङ्घे होबामेको साधनाले साँच्चीकै हामी देवाचनकी सिंहम अर्थात् सुखवती भुवन प्राप्त गर्न सकिनेछ। त्यसो हुनाले सुखवती भुवनको अभ्यास अति महत्त्वपूर्ण मानिन्छ। विशेष गरी हिमाली बौद्ध परम्परा र हिमाली वज्रयान विधिमा अमिताभ बुद्धको अन्तिम जुन साधना गरिन्छ, किन भन्दाखेरि अमिताभ बुद्धको सिंहम अर्थात् देवचन्की अर्थात् सुखवती भुवनमा चाहिँ हामी सबै प्राणीहरू पुग्न सकिने, सहजै रूपमा पार गर्न सकिने, संसारको भवचक्र चक्रबाट चाहिँ मुक्त हुन सक्ने भएको हुनाले चाहिँ अमिताभ बुद्धको साधनालाई चाहिँ अति महत्त्वपूर्ण मानिन्छ जुन हामी हिमालयन बुद्धिज्ममा। र त्यसकारणले तपाईहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामी एउटा बुद्धिज्म भएको नाताले, हामी एउटा बुद्ध जन्मिनु भएका देशको नागरिक भएको नाताले हामी सबैले चाहिँ एउटा हातोमालाको रूपमा लिएर धर्मलाई कर्मको रूपमा बदलेर हामीले आफूले गरेको जुन अकुशल कर्मलाई त्याग गरेर आफूले थप पुण्य सञ्चित गर्दै सर्व प्राणी हितको लागि, सर्व मानव जगत कल्याणको लागि हामीले एकछिन भए पनि हामीले अमिदेवारी जाप गरौँ, असीमित पुण्य लाभ गरौँ भन्ने मेरो यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध छ। लासो थुजेसे नमो बुद्ध धर्म सङ्घाय।
ल सबैजना युट्युब आउनुभयो अब।
समय ཅིག སྐད རྫོགས རིམ ལ སོགས པ ཡིན ན ཡང ད གང ལ གང འཚམ གྱི ཡོད མཁན དུ སོང བསམ གྱི མི ཁྱབ པ རེད། དེ ནི མེད མཁན གྱི ཡིན ན ཡང ཚིག བདུན རྗེས དྲན།